लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले परम्परागत खाना, कृषि, पर्यटन तथा कला संस्कृतिलाई अर्थसँग जोड्न सक्नुपर्ने बताउनु भएको छ। दाङको राप्ती गाउँपालिका 1 भालुबाङमा रहेको राप्ती उद्योग वाणिज्य सङ्घले राप्ती गाउँपालिका 2 लालमटिया टुडी खेलमा शुक्रबारदेखि सुरु गरेको सातौं राप्ती लुम्बिनी प्रादेशिक व्यापारिक पर्यटन तथा कृषि महोत्सव 2082 को उद्घाटन गर्दै मन्त्री न्यौपानेले सो कुरा बताउनु भएको हो। प्रमुख अतिथि समेत रहनुभएका मन्त्री न्यौपानेले विभिन्न जातजातिका परिकार, कला संस्कृति वर्षमा एकपटक मात्र नदेखाएर त्यसलाई व्यावसायिक रूपमा सञ्चालन गरेर आय आर्जन गर्ने वातावरण बनाउनु पर्ने र यहाँका कला संस्कृतिलाई बिक्री गर्न सक्नुपर्ने बताउनु भएको छ।
हामीले यहाँको भएको राजधानीलाई, हामीसँग भएको यो राप्ती नदीलाई, हामीसँग देउखुरीमा भएका हाम्रा कला संस्कृति सम्पदाहरूलाई हामीले ट्याक्कै जोड्न सकेका छैनौँ, जोड्न पर्नेछ। अब सुरु हुन्छ माघी पछाडि हाम्रो फेरि माघी महोत्सवहरू सुरु हुन्छ। त्यो माघी महोत्सव, माघी संस्कार भनेको हाम्रो दाङको थारू कल्चरको, थारू संस्कृतिको सभ्यता हो। तर त्यसलाई हामीले वर्षको एकपटक मात्रै जोड्न सकेका छौँ। हामी थारू परिकारहरू, थारू संस्कृति हेर्नलाई चितवन पुग्छौँ, हामी बर्दिया पुगेर आउँछौँ, तर हामीसँग यहीँ देउखुरीमा यत्रो भएको कला संस्कृतिलाई हामीले वर्षभरि जोड्न सकेका छौँ। माघीमा आउँछौँ, हामीले कला देखाउँछौँ, हाम्रो संस्कृति देखाउँछौँ, हामी ढिक्री खान्छौँ, तर त्यो कुरा त हामी वर्षभरिलाई हामीले पर्यटनका माध्यमबाट जोड्न सक्न पर्ने हो नि, त्यसलाई व्यावसायिक बनाउन सक्ने पर्ने हो नि। यसका लागि हामी लागौँ, मैले बारम्बार पनि भनेका छौँ।
त्यस्तै लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री इन्द्रजित थारूले निजी पुँजीभन्दा राष्ट्रिय पुँजी कमजोर हुँदा देशमा लगानी मैत्री वातावरण बन्न नसकेको बताउनुभयो।
सार्वजनिक पुँजीभन्दा हाम्रो नेपालमा निजी पुँजी बलियो छ। यस कारणले नेपालको विकास निर्माण गर्नका लागि, लगानी मैत्री वातावरण बनाउनका लागि सरकार तयार हुनुपर्दछ र निजी क्षेत्रलाई ढुक्क भएर लगानी लगाउने वातावरण हामीले निर्माण गर्नै पर्दछ।
त्यस्तै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले राप्ती गाउँपालिका कृषि र पर्यटनको क्षेत्रमा अत्यन्त सम्भावना बोकेकोले त्यसको खोजी सरकारले गर्ने र लगानीको वातावरण निजी क्षेत्रले गर्न सक्नुपर्ने औल्याउनुभयो।
राप्तीवासीले नदीमा बगेको पानीलाई पनि हामीले विकास निर्माणसँग जोडेर लैजान सकिने हो भने यो निकै सम्भावना भएको पालिकामा पर्दछ। र हामीले योभन्दा 2 वर्ष अगाडि राप्ती नदीमा र्याफ्टिङ गर्न सकिने अर्थात् चाहिँ यहाँ पर्यटन क्षेत्रको विकास गर्न सकिने भनेर अध्ययन पनि गरेका थियौँ।
सङ्घका अध्यक्ष सुरज खड्काको अध्यक्षता एवं लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेको प्रमुख आतिथ्यतामा भएको महोत्सवको उद्घाटन मन्त्री न्यौपानेले गर्नुभएको थियो। सङ्घका वरिष्ठ उपाध्यक्ष बसन्त गिरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सङ्घका महासचिव वासुदेव न्यौपानेले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।